हामी अहिले यो मुन्दुम पदमार्गको जिरो पोइन्टमा आएका छौँ। यसलाई चखेवा भन्ज्याङ भनिन्छ।
चखेवा भन्ज्याङ र दिक्तेलको सिमाना। अब यसमा यो म यता छु है, यो दिक्तेल, यो भोजपुर,
यो चखेवा भन्ज्याङ 2300 मिटरको हाइटमा छ। यहाँबाट यो भोजपुर यो देखिएको जति छ भोजपुर हो।
दिक्तेल, भोजपुरतिर म
यो माथि देखिएको जुन डाँडो टुप्पो देखिएको छ, यो टुप्पो भनेको ट्याम्के डाँडा हो, जुन चाहिँ 3100को हाइटमा रहेको छ भने त्यहाँ जानको निम्ति यही एउटा पदमार्ग हो।
भोटाङ भन्नु पर्ने उक्लो भनेको छु।
यसलाई पनि मुन्दुम पदमार्ग नै भनिन्छ। र यहाँबाट उता यो गेट जुन छ, गेटबाट केही अगाडि गइसकेपछि अब हामी दिक्तेलतिर प्रवेश गर्नेछौँ अथवा दिक्तेल प्रवेश हुनेछ।
गेट निस्केर एकैछिन भोटाङ भन्नु पर्यो।
तर हामी यो दिक्तेलतिर आज हामी जाँदै छैनौँ।
गेट आउनु पर्यो।
हामी यहाँबाट यो मुन्दुम पदमार्ग अन्तर्गत हामी यो बाटो जुन यो देखियो, यहाँ देखिएको छ यो बाटो, यो बाटोबाट यो माथि जुन टावर देखियो, यो टावर को छेउ हुँदै हामी पैदल मार्ग यहाँबाट करिब करिब 8 घन्टा लाग्नेछ।
अनि तपाईँ यो भोजपुर र खोटाङ जिल्लाको सिमाना चखेवा भन्ज्याङ भन्ने ठाउँ छ। यहाँबाट जान्छ, यता मयुङ मुन्दुम जान्छ।
8 घन्टामा हामी बिचमा धोद्रे बस्ने ठाउँ, त्यसपछि मैयुङ, यी स्थानहरू सम्म हामी जानेछौँ।
गेटबाट यतापट्टि भोजपुर। अब म यता आएँ, भोटाङ,
धोद्रे हुँदै मैयुङको आज हाम्रो बास हुनेछ र हामी भोलि त्यहाँबाट घुम्दै घुम्दै हेर्दै हेर्दै बेलुकासम्ममा फर्किनेछौँ। हामीले अहिले यो गाडी जहाँ चाहिँ यो होटलमा राखेका छौँ, यो भरत सरको गाडी र यो होटल मुन्दुम मार्गकोमा यहाँ आएर यसो चिया सिया खाने गरेको यो होटल मुन्दुम ग्रिन प्लेस भनिँदो रहेछ। यो होटल यहाँ रहेको छ। यो एउटा मात्रै होटल छ। र अब हामी यसरी नै यहाँबाट हाम्रो यात्रालाई अघिल्लो वर्ष हामीले यो जुन टुप देखेको टुप्पो टेम्के डाँडासम्म पुगेर त्यहाँबाट घुमेर यही पदमार्ग हुँदै गएका थियौँ। र अब हामी यो र यो अर्को साइड, यसको अपोजिट साइड मुन्दुम मार्गतिर यस पटक हामी पद यात्रा गर्ने तयारीमा आएका छौँ।
पछाडिबाट गोली हानी हत्या गरेको। ल
शहीद पार्क, कालुमान गुरुङ,
राई हौ, राई कि गुरुङ हौ, त्यहाँ हेर्नु तल
तत्कालीन नेपाली काङ्ग्रेसका खोटाङ जिल्ला सभा सचिव, कार्यवाहक सभापति तथा सचिव कालुमान गुरुङ
गुरुङको र म त राई भनेको म भइहाल्यो।
को स्मृतिमा 2057 सालमा उहाँको हत्यापछि तयार गरिएको यो पार्क रहेछ।
24 गते कति राम्रो बस्ने ठाउँ बस्ने भन्छ नि यो मुन्दुम मार्ग चाहिँ यति रमाइलो छ
यो मुन्दुम मार्गमा
यो हेर्दा हेर्दै पुगिन्छ अरे क्या, यस्तै यस्तै।
जहाँ मुन्दुम मार्गमा पदयात्राको क्रममा हामीले बिचमा भेटेको यो पार्क हो र यसको कैद गरिएको छ। हामी मुन्दुम मार्गको पदयात्रा अन्तर्गत मैयुङसम्म जाने लक्ष्यको साथ अहिले पोखरी के पो भने यो पोखरीलाई मलुवा पोखरीमा आइसकेका छौँ।
मलुवा पोखरी
ए देख्न सक्नुहुनेछ मलुवा पोखरी, यो लामो आकारको पोखरी छ र यो पोखरीदेखि अझै पर अर्को देखिँदैछ सानो पोखरी, यी मलुवा पोखरी।
3.5 किलोमिटर आइसक्यो।
र यो असाध्यै आकर्षक डाँडाकाँडा अनि रुख बुट्टाहरू। र हामी अब यहाँबाट जाने पदमार्ग यही हो। यहाँ अलिअलि सिँढी देखिँदैछ, यही पदमार्ग हो। यहाँ एउटा बिसाउनी रहेको रहेछ चौतारी। अब यो चौतारीमा हामी थोरै समय बिसाउनेछौँ, आराम गर्नेछौँ र अनि हामी यहाँबाट फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। तीर्थ सर र शशि सर त्यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। यसै गरी केन्द्र सर यहाँ अर्को फोटो खिचाउनुहुन्छ। भरत सर यहाँ हुनुहुन्छ र भरत सरले चाहिँ भिडियो लिँदै हुनुहुन्छ। हामी सबै आफ्नो आफ्नै तालमा छौँ, आफ्नो आफ्नै हेराइमा छौँ, आफ्नो आफ्नै महसुस गराइमा छौँ। र अब हामी यहाँबाट निरन्तर यो देखिएको जुन मार्ग छ यहाँ अहिले देखिएको छ, यो अब यहाँ यो उकालो यो जुन यो अलिअलि देखिन्छ, यो चाहिँ यो पदमार्ग हो। को यो सिँढी चढेर जानुपर्छ। अब यो हामी यहाँ अगाडि बढ्नेछौँ र अब हामीलाई लगभग 4 देखि 5 किलोमिटरमा धोद्रे भन्ने ठाउँमा पुग्नेछौँ र त्यहाँ खानासाना खाएर हामी अझै अगाडि बढ्नेछौँ। आज हामी 2081 सालको पौष 15 गते मन्दम मार्गतर्फ अगाडि बढेका छौँ। मन्दम मार्गतर्फ अगाडि बढ्ने क्रममा निकै उचाइ 2455 मिटरको हाइटमा रहेको मलुवा पोखरी, जहाँ चाहिँ एउटा ठुलो पोखरी, बिचमा सानो र अन्तिममा अलि ठुलो गरेर 3वटा पोखरीहरू रहेछन्।
तिनवटा पोखरी छ यहाँ।
त्यो सँगसँगै यो मुन्दुम मार्ग यो देखिरहनु भएको छ, जुन गोरेटो देखिन्छ, हेर्दा आकर्षक।
थुम्की
यी डाँडा डाँडा हेर्दै हेर्दै हामी यो पर जहाँ देखियो एउटा टावर देखिएको छ, त्यो टावरभन्दा अझै तल चखेवाबाट हाम्रो यात्रा सुरु भएको थियो र हामी यहाँसम्म आइपुग्दा 3.5 किलोमिटर यात्रा पुरा गरिसकेका छौँ। र यहाँ साथीहरू केन्द्र सर यी मेरै साथमा हुनुहुन्छ, अरू साथीहरू अगाडि बढे र यो अगाडि देखेको हेमानको डाँडाहरू पार गर्दै अब हामी निरन्तर यो मन्दुम मार्ग अन्तर्गत पर्ने धोद्रे हुँदै मैयुङतर्फ हामी प्रवेश गर्नेछौँ।
तपाईँ अगाडि।
र
ए साथी हो, लागो है लागो, कता हो
आजको बास सकेसम्म मैयुङमा जाने गरेको हाम्रो लक्ष्य रहेको छ। साथीहरू धेरै अगाडि गइसक्नु भएको छ र हामी यसरी नै हाम्रा आकर्षक यस मन्दम मार्ग अन्तर्गतका आकर्षक स्थानहरूलाई कैद गर्दै अगाडि बढिरहनेछौँ।
कता हो साथी हो? ए हजुर नमस्कार। उकालो हिँडेका।
मुन्दुम पदमार्ग हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो देखिराख्नु भएको छ, यो जुन गोरेटो देखियो यो मुन्दुम पदमार्ग हो। यी डाँडा काँडाहरूदेखि लिएर यता यो पदमार्ग यसरी धेरै परसम्म देखिँदैछ र साथीहरू अगाडि हिँडिरहेका छन्। यी डाँडामा केही यी पोथ्राहरू मात्रै छन्, ठुला रुखहरू छैनन्। त पर पर अलिअलि रुखहरू देखिन्छ, पोथ्रा पोथ्री देखिन्छ। यो पदमार्ग अन्तर्गत आज हामी धोद्रे भन्ने ठाउँमा जाँदैछौँ। धोद्रेमा आजको हाम्रो बास हुनेछ, खाना त्यहीँ हुनेछ, बास हुनेछ। र धोद्रे भनेको चखेवाबाट करिब 12 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुने रहेछ। त्यहाँबाट मैयुङ जानको निम्ति अरू थप 8 किलोमिटर रहेछ भन्ने हामीले सुन्नमा आएको छ। र यो पदमार्ग अन्तर्गत हामी अब गइरहेको छौँ। यस्ता डाँडा काँडाहरू, धेरै डाँडाहरू पार गर्दै छिचोल्दै यहाँसम्म आइसकेका छौँ। अहिले घाम डुब्ने, घाम धेरै पश्चिमतिर गइसकेका छन्। करिब 3 पनि बजेभन्दा पनि ज्यादा समय भएको छ। अब हामी यो पदमार्ग अन्तर्गतको धोद्रेबाट अगाडि बढ्न सक्छौँ या सक्दैनौँ, त्यहीँ पुगेपछि मात्र यसको एउटा हामी छलफलद्वारा टुङ्गो लगाउनेछौँ। तर हो मुन्दुम पर्गा त धेरै टाढा छ, करिब 4 किलोमिटरको, 4 दिनसम्म लाग्ने छ भन्ने हामीले बुझेका छौँ। र यहाँ साथीहरू एकदमै गलेर थकित भएर बस्नुभएको छ। यहाँ केन्द्र सर यसरी एकदम दया लाग्दो र माया लाग्दो अवस्थामा देखिनुहुन्छ।
मजाले घाम तापिँदैछ, भिटामिन डी खाइँदैछ।
शशि सर त्यस्तै दया लाग्दो माया लाग्दो देखिनु भएको छ भने तीर्थ सर त झनै के भन्नु नै गरेको अवस्था छ।
गलेको अवस्थामा देखिन्छ।
र
अर्को चङ्खे
अब म आफै पनि धेरै गलेर थकित भएको छु र अब हामी आशा गरेका छौँ अब यात्रा जारी छ, चाँडै अब हाम्रो गन्तव्यमा अर्थात् धोद्रे भन्ने ठाउँमा पुग्नेछौँ भन्ने आशा लिएका छौँ।
यात्रा हाम्रो जारी छ, गन्तव्यमा पुग्ने प्रयासमा छौँ।
पदमार्ग मैयुङ पदमार्ग अन्तर्गत देखिएका दृश्यहरू हामीले अवलोकन र कैद गर्ने कार्य गरिरहेका छौँ। यो त्यसै हेर्दाखेरि चाइनिज दुबो जस्तो, तर सुकेको घाँस, यसले पनि एउटा रङ देखाएको छ, एउटा आकर्षण दिएको छ। हामी यो बाटोबाट यी सबै, यो पदमार्गबाट यी सबै दृश्यहरूको अवलोकन गर्दै गर्दै यी रमाइला दृश्यहरूलाई हेर्दै कैद गराउँदै हामी मुन्दुम मार्गमा निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ जति देख्दै हुनुहुन्छ एउटा फलैचा पनि रहेछ। यो सबै एकै किसिमको झार र यो सुक्ने सिजन रहेछ। यो सुकेको कारणबाट सबै एउटा आकर्षक केही चिज बिछ्याइएको हो कि केही चिज ओछ्याइएको हो कि जस्तो आकर्षण दिन्छ। र यस्तै यस्तै परिदृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो टिम अगाडि बढिरहेको छ। हामी आजको निरन्तर हिँडाइ बिहान 8:40बाट हामीले पैदल यात्रा सुरु गरेका थियौँ र निरन्तरको हिँडाइमा अहिले 3:30 बजे हामीले आजको हाम्रो डेस्टिनेसन अर्थात् हाम्रो गन्तव्य धोद्रे भन्ने ठाउँमा आइपुगेका छौँ। करिब करिब 7 घन्टाको हिँडाइपछि यो ठाउँमा हामी आइपुग्यौँ र अहिलेसम्म हिँडिकन घरहरू, मान्छेहरू बसोबास गर्ने घरहरू 7 घन्टा हिँड्दा भेटिएको यही मात्र हो। र हामी हाम्रो टिम शशीजी र म यहाँ छौँ, अरू साथीहरू अगाडि गइसक्नु भएको छ। र यहाँ धेरै त मान्छे बसेका घरहरू रहन्छन्, थोरै मात्र बसेका घरहरू छन्, तैपनि टहराटहरीहरू थुप्रैवटा रहेछन्। र अब योबाट हामी यो अगाडि देखिएको मार्ग हुँदै नै अब मुन्दुम पदमार्ग अन्तर्गत अगाडि बढ्नुपर्ने हुन्छ। र यो आजको हाम्रो बसाइ, आजको हाम्रो गन्तव्य यही धोद्रे भन्ने ठाउँमै रहेको छ।